नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सुरुवाती अवस्थामा आज पनि बजार बढेर 2643.44 को बिन्दुसम्म पुगेको थियो, तर क्लोज हुने बेलामा चाहिँ हामीले 2600 भन्दा तल अर्थात् 2588 को बिन्दुमा झरेर क्लोज भएको देखिरहेका छौँ। हुन त करिब करिब 12 अङ्कको आज बजारमा वृद्धि भएको छ, तर सुरुवाती अवस्थामा जुन तरिकाले बढ्न खोजिरहेको थियो, जुन तरिकाले बढेको हामीले देखिरहेका थियौँ, त्यो बढाइ नै अन्तिम समयसम्म पुग्दै गर्दा टिकावट रहन सकेन। र खास गरी हामीले आजको यो बजारको बारेमा अथवा आगामी दिनहरूको लागि पनि बजारको यात्रा कस्तो रहन सक्छ त भन्ने विषयको बारेमा अस्तिकै भिडियोमा पनि धेरै कुरा चर्चा गरिसकेका छौँ। तपाईहरुले यो भिडियो पक्कै पनि हेर्नुभएको थियो भनेदेखि चाहिँ तपाईहरुले यो भिडियोमा धेरै कुराको बारेमा जानकारी पाउनुहुन्थ्यो र हामीले त्यो भिडियोमा चाहिँ गरेका केही कुराहरू हैन, त्यसबाहेक अन्य केही थप भएका कुराहरू जस्तो कि टेक्निकल्ली के कस्तो परिवर्तन देखियो, आगामी दिनमा कस्तो सम्भावना रहेको छ, त्यसको बारेमा चाहिँ आज छोटो चर्चा चाहिँ गर्नेछौँ। र त्यो दिन चाहिँ हामीले दुईवटा स्टकको बारेमा पनि केही एनालाइसिस गरेर हेरेका थियौँ, जसमध्ये एउटा हाइड्रो पावर कम्पनी र अर्को भनेको चाहिँ हाम्रो नन लाइफ इन्सुरेन्स रहेको थियो। सो त्यो दुईवटा कम्पनीको पनि आज हेर्दै गर्दा ठिकठाक नै देखिएको छ र त्यसबाहेक अन्य केही कुराहरू चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। सो भिडियो चाहिँ छोटो नै रहनेवाला छ, त्यसकारण अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि हजुरहरूलाई सेयर बजारसँग सम्बन्धित यस्तै भिडियोहरू हेर्न मनपर्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सुरुवाती अवस्थामा हामीले हेर्छौँ भनेदेखि चाहिँ अस्तिको कारोबार दिनमा पनि हल्का इन्ट्राडेमा केही उतार चढाव मार्केटमा देखिएको हो। लगभग सेप्टेम्बर 18 को क्यान्डल अनुसार हामीले कुरा गर्छौँ भने र आजको क्यान्डलमा पनि हामीले केही उतार चढाव चाहिँ पक्कै पनि मार्केटमा देख्न पाइयो। सुरुवाती अवस्थामा प्रि ओपन सेसनमा नै राम्रो अङ्क बढेको मार्केट त्यसपछि लगातार बढ्दै बढ्दै 2644-43 को रेन्जसम्म पुग्यो अनि लागिरहेको थियो मार्केट चाहिँ आज सर्किट नै लाग्छ कि भन्ने जस्तो पनि गरिरहेको थियो, तर त्यो सम्भव भएन र माथिल्लो रेन्जमा पुग्दै गर्दा चाहिँ अलिकति सेलिङ प्रेसर बढी देखिएको कारणले गर्दा मार्केट चाहिँ तलतिर नै घटेर के भएको थियो त केही समयसम्म हामीले माइनसमा पुगेको पनि देखिरहेका थियौँ, तर अन्तिममा पोजिटिभ भएर नै मार्केट चाहिँ क्लोज भयो। सो अब आगामी कारोबार दिनमा हामीले के गर्ने त, बाई गर्ने कि अथवा सेल गर्ने कि? कतिपय साथीहरूले आज नै बढेको बेलामा पनि किन्नु भएको होला, तपाईँले सही गर्नुभयो या गलत गर्नुभयो हैन, त्यसको बारेमा पनि केही चर्चा चाहिँ गर्नेछौँ। पहिला नेप्सेको बारेमा हामीले केही टेक्निकल्ली केही कुराहरू चाहिँ हेरौँ है त। जस्तो कि हामीले नर्मल एउटा ट्रेन्ड लाइन गराएका थियौँ अस्तिको कारोबार दिनमा, त्यो ट्रेन्ड लाइन चाहिँ आज पनि ब्रेक भएको छैन। लगभग आजको क्यान्डलको हाई है त, लगभग आजको क्यान्डलको हाई 2643-44 को रेन्जसम्म हुन आउँछ। लगभग त्यो रेन्जलाई चाहिँ यदि आगामी दिनमा राम्रो भोल्युमका साथमा मार्केटले क्रस गरेर माथि गयो भने टेक्निकल्ली यो ट्रेन्ड लाइन अनुसार चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट भइसके पछाडि एउटा राम्रो सिग्नल, पोजिटिभ सिग्नल चाहिँ पक्कै पनि मार्केटमा हामीले पाउनेछौँ कि ट्रेडको लागि हामी इन्ट्री गर्न सकिन्छ भनेर। सो यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। यसको बारेमा मैले आज होइन हिजो होइन निरन्तर तपाईँहरूलाई चाहिँ जब यहाँदेखि घट्न थाल्यो त्यसपछि चाहिँ तपाईँहरूलाई बताउँदै आइरहेको छु है त। र अर्को कुरा चाहिँ अब जो साथीहरूले यहाँ बेच्नु भएको थियो होइन, यो ब्रेकडाउनमा बेच्नु भएको थियो, तपाईँहरूले चाहिँ अब स्टक चाहिँ बिस्तारै बिस्तारै तपाईँले टेक्निकल्ली राम्रो स्टकहरू चाहिँ बिस्तारै बिस्तारै पिक गर्दै जान सक्नुहुन्छ। यो होइन कि मार्केट 3000बाट घटेर 2400-2500सम्म आयो होइन, लगभग 2550 को रेन्जसम्म मार्केट चाहिँ झऱ्यो होइन, तर अब त्यो रेन्जबाट पनि घटेर मार्केट 2200 आउनुपर्छ भन्ने चाहिँ हुँदैन है त। एउटा हेल्दी करेक्सन हो मार्केटमा होइन, एउटा बुलिस मार्केटमा पनि यतिको करेक्सन चाहिँ हामीले अपेक्षा राखिन्छ। सो त्यही अनुसारको करेक्सन हो। त्यस कारणले गर्दा तपाईँले 2200 कुर्नुभयो भनेदेखि चाहिँ फेरि हुनसक्छ तपाईँ 3000 माथि गएर किन्न सक्ने अवस्था पनि आउन सक्छ, अथवा तपाईँले अहिलेकै रेटमा जुन मूल्यमा किन्न सक्नुहुन्छ होइन, भोलि गएर त्यही कम्पनीलाई महँगो मूल्य तिर्नुपर्ने पनि हुनसक्छ। सो अलिकति मिड टर्म लङ टर्मको लागि त तपाईँहरूले पक्कै पनि इन्ट्री गर्नुभएको नै छ होला यो मार्केटमा होइन। ट्रेडको लागि हो भने पनि तपाईँहरूले बिस्तारै बिस्तारै अब स्टक वाइज चाहिँ तपाईँहरू हेरेर ट्रेड चाहिँ गर्न सक्नुहुन्छ मार्केटमा है त। र अलिकति बढी नै एग्रेसिभ भएर ट्रेड गर्नको लागि तपाईँले यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट वेट गर्न पनि सक्नुहुन्छ एउटा कन्फर्मेसनको रूपमा। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यो अब प्रिभियस सपोर्टको रेन्ज पनि रहेको थियो होइन, यो एरियामा लगभग 2630-40 को रेन्जमा हैन। यदि अब आगामी कारोबार दिनमा यो रेन्ज क्रस गरेको अवस्थामा हामी लगभग टेक्निकल्ली चाहिँ मार्केट केही माथिल्लो रेन्जसम्म हामीले पुगेको देख्न सक्नेछौँ। सो अहिलेको अवस्थामा हेर्ने हो भने बिस्तारै बिस्तारै मार्केट चाहिँ नेगेटिभबाट बिस्तारै पोजिटिभ हुन चाहिँ खोजिरहेको छ। तर अब यही अवस्थामा फेरि आगामी कारोबार दिनहरूमा मार्केट घटेर हैन, आगामी कारोबार दिनमा मार्केट घटेर यो 2550 को रेन्जभन्दा पनि तल गएर क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ हामी केही सतर्कता चाहिँ अपनाउनु पर्ने पनि हुनसक्छ। यो होइन कि मार्केट 100% बढेर माथि जान्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दा अलिकति रिस्क कम लिन्छु भन्ने साथीहरूले चाहिँ यो एउटा कन्फर्मेसन वेट गर्न सक्नुहुने भयो हैन। जब यो बक्समा रहेको छ, बक्सबाट तलपट्टि ब्रेकडाउन गर्यो भने पनि फेरि नराम्रो फल आउन सक्छ मार्केटमा हैन। माथिपट्टि ब्रेकआउट गर्यो भनेदेखि चाहिँ एउटा राम्रो स्विङ चाहिँ मार्केटमा हामीले देख्न पनि सक्छौँ, जसले मार्केट चाहिँ लगभग लगभग यही रेन्जसम्म पुग्न पनि सक्छ हैन। तत्कालै यो रेन्जलाई ब्रेकआउट गर्ला भनेर त हामीले नबनाउँ, किनकि सबैभन्दा पहिले हामीले हेर्नुपर्ने टार्गेट भनेको यही हो। एकदम म्याक्सिमम मार्केट बढेर गयो भने सुरुवाती अवस्थामा पहिलो स्विङ चाहिँ यो रेन्जसम्म नै पुग्ला, किनकि भोल्युम पनि एकदमै ड्राई भएको छ। पक्कै पनि भोल्युम बढ्दै गर्दा यो किसिमको भोल्युम चाहिँ आगामी दिनमा हैन, आगामी केही कारोबार दिनमा नआउन पनि सक्छ। त्यस कारणले गर्दा यो रेन्जमा पुग्दै गर्दा केही न केही सेलिङ प्रेसर चाहिँ देखिन सक्छ। सो त्यस कारणले गर्दा चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ यदि तपाईँले यो रेन्जमा किन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यही रेन्जलाई चाहिँ टार्गेट गराउन सक्नुहुन्छ सर्ट टर्मको लागि ट्रेड गर्नको लागि। र त्योभन्दा तल पनि अर्को रेजिस्टेन्सको रूपमा चाहिँ तपाईँले 2800 लगभग 50 को एरियालाई पनि हेर्न चाहिँ सक्नुहुन्छ। सो अब यो भनेको चाहिँ मेजर रेजिस्टेन्सहरू चाहिँ हामीले यसरी हेर्न सक्छौँ। अब सपोर्ट भनेको चाहिँ पहिलो सपोर्ट यही नै भइहाल्यो। हामीले यो 2550 को रेन्जलाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न जरुरी छ। यदि आगामी कारोबार दिनमा योभन्दा तल मार्केट गएर क्लोज लिन्छ भने थप गिरावट हुन सक्ने खतरा पनि हुन सक्छ। तर अहिलेको सिचुएसन हेर्दै गर्दा जसरी आज पनि मार्केट केही पोजिटिभ हुन खोज्यो, अस्तिको कारोबार दिनमा पनि हामीले केही पोजिटिभ हुन खोजेको देखिरहेका थियौँ। सो आगामी कारोबार दिनमा चाहिँ मार्केटमा केही पोजिटिभ हुन सक्ने अनुमान चाहिँ हामीले यहाँबाट नर्मल्ली गर्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दा पनि तपाईँले स्टक वाइज चाहिँ मजाले ट्रेड गर्न चाहिँ अहिलेको अवस्थामा सक्नुहुन्छ। र इन्डिकेटर वाइज चाहिँ हामीले के कस्तो परिवर्तन देखियो भनेर पनि हेरौँ, जसमा एमएसिडी हामीले हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम चाहिँ चेन्ज हुँदै गएको छ, तर स्टिल बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन। सो एमएसिडी भनेको चाहिँ एउटा मोमेन्टम इन्डिकेटर हो, अलिकति ल्यागिङ पनि हुने गर्दछ। यसमा तपाईँहरूले बाई सिग्नल वेट गर्न पनि सक्नुहुन्छ। र त्यसै गरी सुपर ट्रेन्डमा त बाई सिग्नल आउनको लागि अझै पनि केही टाइम हामीले वेट गर्नुपर्ने हुन्छ। लगभग 2817 मा रहेको छ सुपर ट्रेन्ड, त्यसलाई ब्रेक गरेर माथि गएको अवस्थामा मात्रै हामीले बाई देख्न सक्छौँ। र अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्ड अनुसार पनि हामी मिड ब्यान्ड चाहिँ लगभग लगभग अहिले 2731 मा देखिरहेका छौँ। सो यो 2731 को रेन्जलाई चाहिँ मार्केटले क्रस गरिसकेपछि बोलिन्जर ब्यान्डमा पनि पोजिटिभ सिग्नल चाहिँ त्यति बेला आउँछ। यो भनेको चाहिँ डेलीमा भयो। अब हामी आवरलीमा जान्छौँ भनेदेखि चाहिँ यिनै इन्डिकेटरहरू मार्फत पनि आवरलीमा जाँदै गर्दा हामी एमएसिडीमा के छ भने डाइभर्जेन्स देखिएको छ, प्लस बुलिस क्रसओभर चाहिँ आवरली चार्टमा देखिएको छ। यो भनेको चाहिँ एउटा पोजिटिभ सिग्नल हो। यो सिग्नल आइसकेपछि दुई चारवटा क्यान्डल आवरलीमा चाहिँ पोजिटिभ हुन सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। नर्मल्ली यहाँबाट बढिसकेपछि हामीले अप्पर ब्यान्डसम्मको यात्रा चाहिँ पक्कै पनि देख्न पाउने पनि हुन सक्छौँ। त्यो भनेको लगभग 2713 सम्म चाहिँ हामीले एउटा टार्गेट चाहिँ आवरली चार्ट हेर्दै गर्दा त्यसरी चाहिँ राख्न सकिन्छ। र त्यसै गरी सुपर ट्रेन्ड चाहिँ अहिले लगभग 2674 मा रहेको छ आवरलीमा, एमएसिडीमा डाइभर्जेन्स रहेको छ। सो यो एउटा चाहिँ पोजिटिभ सिग्नल हामीले आवरली चार्टमा चाहिँ पक्कै पनि देखेका छौँ। आवरली चार्ट अनुसार आगामी कारोबार दिनमा हामीले लगभग लगभग दुई चारवटा क्यान्डल चाहिँ पोजिटिभ हुन सक्ने अनुमान चाहिँ पक्कै पनि गर्न सकिन्छ। सो आवरली अनुसार चाहिँ मार्केट केही न केही भए पनि बाउन्स चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। सो अब तपाईँहरू चाहिँ ट्रेडको लागि के गर्ने त, मैले तपाईँहरूलाई भनि नै हालेँ होइन। नर्मल तपाईँहरूले यो एउटा ट्रेन्ड लाइन तान्न सक्नुहुन्छ होइन, जुन ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भइसके पछाडि हामीलाई चाहिँ एउटा राम्रो कन्फर्मेसन हो, मार्केट चाहिँ बिस्तारै ट्रेडिङ जोनमा प्रवेश गर्यो भन्ने होइन। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन्छ भनेदेखि चाहिँ त्यो अवस्थामा एउटा राम्रो कन्फर्मेसन हो। अहिलेकै अवस्थामा पनि तपाईँले टेक्निकल्ली एकदमै राम्रो स्टकहरूलाई चाहिँ हेरेर ट्रेड गर्न सक्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ। यो होइन कि मार्केट चाहिँ साइडवेज बसेको अवस्थामा, मार्केट घटेको अवस्थामा हामीले ट्रेड नै गर्न सकिँदैन, टोटल्ली मार्केटबाट सबै क्यापिटल चाहिँ बाहिर राख्ने भन्ने कुरा चाहिँ हुँदैन। सो तपाईँहरूले चाहिँ स्टक हेरेर ट्रेडको लागि चाहिँ जान सक्नुहुन्छ। इन्डेक्स वाइज नै हामीले हेर्छौँ भनेदेखि चाहिँ ओभरअल इन्डेक्स हेर्दै गर्दा अब विगतका दुईवटा क्यान्डललाई हेर्ने हो भने केही पोजिटिभ हुन सकिने आधारहरू चाहिँ देखिएका छन्। सो आगामी कारोबार दिनमा चाहिँ हामीले लगभग लगभग यो 2600 एउटा 40-50 को रेन्ज चाहिँ क्रस गर्न सक्यौँ भनेदेखि चाहिँ केही राम्रो स्विङ चाहिँ हामीले अपेक्षा गर्न सकिन्छ। त्यसपछि लगभग लगभग मिनिमम पनि हामीले 2730 र त्यस पछाडि 2870 सम्मको चाहिँ एउटा नर्मल टार्गेट चाहिँ हामीले राखेर अगाडि चाहिँ बढ्न सकिन्छ। सो अहिलेको अवस्थामा आएर अब तपाईहरुले चाहिँ सेयर बिक्री गर्ने सोच गर्नुभएको छ भनेदेखि चाहिँ त्यो डिसिजन चाहिँ अलिकति रङ हुन पनि सक्छ। हुन त स्टक वाइज तपाईहरुले त्यो डिसिजन गर्न सक्नुहुन्छ, तर धेरैजसो स्टकमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटा बाउन्स आउने टाइम चाहिँ भएको छ। सानो होस् या ठुलो होस् हैन, केही पर्सेन्ट चाहिँ माथितिरको यात्रामा हामीले देख्न चाहिँ सक्छौँ। त्यो अवस्थामा तपाईहरुले के गर्न सक्नुहुन्छ त आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ, अथवा तपाईहरुलाई बाध्यता नै छ भने पनि तपाईहरुले अहिले बुक गर्ने लसभन्दा चाहिँ त्यो बेलामा तपाईहरुले बुक गर्ने लस चाहिँ थोरै हुन सक्छ हैन। तपाईको क्यापिटल चाहिँ धेरै लस चाहिँ हुनबाट जोगिनेछ। त्यस कारणले गर्दा एउटा बाउन्स चाहिँ तपाईहरुले चाहिँ मार्केटमा वेट गर्न चाहिँ सक्नुहुन्छ। अब यो टाइममा मार्केट 2588 मा छ, कमसेकम पनि तपाईले 2700 हाराहारीमा मार्केट पुग्यो भने अहिलेको यो रेन्जबाट तपाईको स्टक 5-10% मात्रै माथि गयो भने पनि हुनसक्छ धेरैजना साथीहरूको चाहिँ नेगेटिभबाट पोजिटिभमा हुनसक्छ हैन। यदि भएन भने पनि तपाईहरुको के हुनसक्छ त केही हदसम्म तपाईहरुको लस चाहिँ कम हुन्छ हैन। त्यस कारणले गर्दा बिक्री गर्ने सोच गराउनु भएका साथीहरूले चाहिँ एउटा बाउन्स कुर्दा बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। र अब बाई गर्ने साथीहरूले पक्कै पनि बाई गर्न चाहिँ सक्नुहुन्छ। तपाईको आफ्नो रिस्क लिन सक्ने क्षमता हेर्नुहोस् हैन, त्यसपछि तपाईहरु टेक्निकल्ली स्टक हेर्नुहोस् हैन, नेप्से हेर्नुहोस्, नेप्से पछाडि तपाईहरु चाहिँ सेक्टर हेर्न सक्नुहुन्छ, अनि सेक्टरभित्र गएर चाहिँ तपाईहरुले स्टक हेर्नुहोस् हैन। जुन स्टक चाहिँ पोजिटिभ छ सेक्टर मध्येबाट जुन स्टक चाहिँ स्ट्रङ लागिरहेको छ हैन, त्यो स्टकमा चाहिँ तपाईहरुले के गर्ने हो त ट्रेड गर्ने हो। अब हाइड्रो पावरमा धेरै स्टक छन् हैन, त्यसमध्येबाट तपाईहरुले दुई चारवटा स्टक चाहिँ पिक गर्न सक्नुहुने भयो, अरू अरू सेक्टरबाट हेर्न सक्नुहुने भयो हैन। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले त्यसरी चाहिँ स्टकहरू हेरेर पिक गर्नुहोला। र अब अहिलेको अवस्थामा तपाईहरुले बिक्री गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब बिक्री गर्ने नै हो, तपाईले अहिलेसम्म लस नै पाल्नु भएको छ भने एउटा कन्फर्मेसन तपाईहरुले 2550 अझै पनि वेट गर्न सक्नुहुन्छ। त्यो रेन्ज तल गएको अवस्थामा तपाईहरुले चाहिँ मार्केट चाहिँ अझै घट्न सक्छ भनेर चाहिँ पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ। अहिलेको लागि हाम्रो सपोर्टको रेन्ज भनेको त्यही नै रहनेछ। होइन भनेदेखि चाहिँ जबसम्म यो रेन्जभन्दा माथि नै मार्केट बस्छ त्यति बेलासम्म बढी अब चाहिँ प्यानिक हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो तपाईहरुले चाहिँ त्यही अनुसार चाहिँ आफ्नो डिसिजन चाहिँ गराउन पनि सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।